नमस्कार, म अर्जुन सुनार। वैदेशिक रोजगारीका नाममा भइरहेको ठगीले आज हजारौं नेपाली नागरिकलाई आर्थिक, मानसिक र सामाजिक रूपमा गम्भीर क्षति पुर्याइरहेको छ। प्रमाण हुँदाहुँदै पनि पीडितहरूले आफ्नो रकम फिर्ता पाउन वर्षौं कुर्नुपर्ने, अदालत र प्रशासन धाउनुपर्ने, थप खर्च बेहोर्नुपर्ने बाध्यता छ। यसको पीडा म स्वयं र मेरा केही साथीहरूले प्रत्यक्ष रूपमा भोगिरहेका छौँ। अब यो सामान्य समस्या होइन, यो राष्ट्रिय सङ्कट बन्दै गएको छ। यसकारण सरकारले तत्काल शक्तिशाली सरकारी रेस्क्यु टिम तथा एक्सन टिम गठन गर्नुपर्छ, जसले वैदेशिक रोजगार ठगी उजुरी परेपछि 24 घण्टाभित्र अनुसन्धान सुरु गर्ने, ठगको बैंक खाता, सम्पत्ति र कारोबार तुरुन्त रोक्का गर्ने र पीडितलाई छिटो राहत दिलाउने काम गरोस्। साथै फलो the money नीति लागू गरी ठगहरूले लुकाइएका चलअचल सम्पत्ति, बैंक कारोबार, आफन्त वा अन्य व्यक्तिको नाममा राखिएका सम्पत्तिसम्म खोजी गरी सोही सम्पत्तिबाट पीडितको रकम असुल उपर गर्ने कानुनी व्यवस्था कडाइका साथ लागू गरिनुपर्छ। अब केवल पक्राउ गरेर मात्र पुग्दैन, पीडितको रकम फिर्ता गराउने ग्यारेन्टी राज्यले लिनुपर्छ। यसका लागि सरकारले ठगी मुद्दामा विशेष फास्ट ट्र्याक प्रणाली लागू गर्ने, निशुल्क कानुनी सहायता उपलब्ध गराउने, विदेश पठाइदिने नाममा रकम उठाउने एजेन्ट र मेनपावरमाथि कडा निगरानी गर्ने, लाइसेन्स खारेजी र सम्पत्ति जफत गर्ने कानुन अझ कडा बनाउने, सामाजिक सञ्जाल र अनलाइन मार्फत हुने ठगी नियन्त्रण गर्न साइबर निगरानी बढाउने र नयाँ पीडित थपिन नदिन जनचेतना अभियान सञ्चालन गर्ने काम तुरुन्त गरिनुपर्छ। आज पनि हजारौँ युवा सपना बोकेर विदेश जान खोजिरहेका छन्। यदि राज्यले अझै कमजोर रूपमा प्रस्तुत भयो भने भोलि फेरि नयाँ नागरिक ठगिनेछ, नयाँ परिवार बर्बाद हुनेछ। त्यसैले अब सरकार गम्भीर बन्नै पर्छ। कडा नीति, तत्काल एक्सन र पीडितलाई रकम फिर्ता गराउने सुनिश्चित व्यवस्था बिना वैदेशिक रोजगार क्षेत्र सुरक्षित बन्न सक्दैन। यो केवल सुझाव होइन, यो नेपाली नागरिकको आवाज र पीडा आवश्यकता हो। सरकारले अब ढिलाइ होइन, तुरुन्त कडा कदम चाल्नुपर्छ।